हुन्छ, यहाँ सबैजनालाई जय मसीह। अब आज हामी सिमला पहाडमा छौँ। हाम्रो सेवा सङ्गति हुँदैछ। सङ्गति गरिहाल्यौँ। हेलो, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
आज हामी त्रिवेणी नगरपालिका वार्ड नम्बर 2 को
सिमला भन्ने गाउँमा छु। यहाँ सिमला नजिकै, गाउँको नजिकै कति रमाइलो चौरहरू छ र त्यो चौरको एउटा सानो भागमा हामी बसेर आजको सभा दिन परम प्रभुलाई हामी यही सम्झना गर्नेछौँ, यही प्रार्थना गर्नेछौँ। उहाँसँग हामी सङ्गतिमा यही ठाउँमा बसेर तपाईँहरूलाई आशिषित दिलाउनेछौँ। हालेलुया।
आमेन। सुरुको प्रार्थना भाइले गर्नुहुन्छ।
हुन्छ, आउनुहोस्, हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ। जीवित परमेश्वर, यो समय हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ। प्रभु, तपाईँ महिमाको योग्य हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने महान परमेश्वर, हामी तपाईँलाई पुकार्दछौँ। समयमा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामी तपाईँलाई महिमा चढाउँदछौँ, तपाईँको नामको प्रशंसा गर्दछौँ, तपाईँलाई जय जयकार चढाउँदछौँ। प्रभु, तपाईँ एकमात्र प्रभु हुनुहुन्छ। स्वर्गलाई आफ्नो सिंहासन र पृथ्वीलाई आफ्नो पाउदान बनाउने परम प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ सबातको परमेश्वर हुनुहुन्छ, तपाईँ सबातको प्रभु हुनुहुन्छ। प्रभु, तपाईँ परम धाममा विराजमान हुने परमेश्वरलाई हामी उचाल्दछौँ। प्रभु, हामी केही भजन, केही क्रोसहरू गाउनेछौँ तपाईँको सङ्गतिमा रहनको निम्ति। हामी विश्वास गर्छौँ तपाईँ परमेश्वर हामीसँग रहनुहुनेछ। तपाईँको वचनले भन्दछ, जहाँ मेरो नाममा दुई या तिनजना भेला हुनेछन्, त्यही ठाउँमा मेरो उपस्थित, जिउँदो उपस्थित हुनेछ भनेर। साँच्चै प्रभु, हामी विश्वास गर्छौँ तपाईँ परमेश्वर, तपाईँ प्रभु हामीसँग हुनुहुनेछ। हामी एक्लो छैनौँ, किन तपाईँका हजारौँ हजार स्वर्गदूतहरू हाम्रो वरिपरि छन् प्रभु, त्यो जो कि तपाईँ परमेश्वरसँग सङ्गतिमा रहनको निम्ति हामी सँगै सहभागी। धन्यवाद प्रभु, तपाईँ धन्यवाद प्रभु, धन्यवाद परमेश्वर पिता। हामी यो सेवा सङ्गतिलाई तपाईँको हातमा राख्छौँ। हामी जस्तै जति ठाउँमा सेवा सङ्गतिमा सहभागी भएका छन्, सबै ठाउँमा प्रभु, जति ठाउँमा आज सेवा सङ्गतिमा हो प्रभु, शनिबारलाई सभा दिन मनाएर सेवा सङ्गतिमा हो भेला भएका छन्, सबै ठाउँहरू तपाईँको जिउँदो उपस्थितिको घोषणा गर्दछौँ। तपाईँ स्वयं पवित्र आत्मा भएर त्यो ठाउँमा चलाउनु भएको होस् प्रभु। प्रभु, कोही हो प्रभु सेवा सङ्गतिमा ढिलो पुग्लान्, हिँड्दै गरेका उनीहरूलाई बाटोको सुरक्षाको निम्ति प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कोही काम विशेषले बाहिर गएका होलान् प्रभु, कोही दुखी बिरामी होलान्, सङ्गतिमा आउन नसकेका होलान्, ती सबैलाई तपाईँ परमेश्वरले तिनीहरूको ठाउँमा हो आफ्नो आफ्नो ठाउँमा घुँडा टेकेर तपाईँ परमेश्वरसँग सङ्गतिमा रहनको निम्ति सहायता गर्नुहोस् प्रभु। धन्यवाद तपाईँलाई, तपाईँ परमेश्वर, धन्यवाद प्रभु। यो सुरुदेखि अन्तिम भाग हामी तपाईँको हातमा राख्दछौँ र आशिष माग्छौँ प्रभु येशूको नाम, आमेन। हुन्छ, हामी 502 नम्बरको भजन गाउनेछौँ। यी डाँडा पाखाहरूसँगै रमाउँदै परमेश्वरको महिमाको गीत हामी गाउनेछौँ। भजन नम्बर 502 गाउनेछौँ। आउनुहोस्, हामी सबैजना गाउनेछौँ। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू,
वृष्टि र बतासहरू, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्याला दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्याला दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयले उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
यो समय अर्को भजन पनि गाउनेछौँ हामी। यस्तै हामी 474 नम्बरको भजनलाई गाउनेछौँ, सारा सृष्टिको मालिक भन्ने।
474.
474.
Song number
474.
सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। हा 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 हालेलुया, हा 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 हालेलुया, हा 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 हालेलुया, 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 आमेन। सारा संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले।
सब संसार टलेर जानेछ,
टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हा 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 हालेलुया, हा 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 हालेलुया, हा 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 हालेलुया, हा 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 हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया, हा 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 हालेलुया, आमेन।
नयाँ संसार स्वर्ग हुनेछ,
विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। नयाँ संसार र स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। हा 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 हालेलुया, हा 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 हालेलुया, हा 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 हालेलुया, हा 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 हालेलुया, हा हा हालेलुया, हा हा हालेलुया, हा हालेलुया। आमेन।
प्रभुलाई महिमा भएको। यो समय हामी आराधना गर्नेछौँ। हामी यो 111 नम्बरको कोरस गाएर हामी आराधना गर्नेछौँ। र हामी कोरस नम्बर 111 गाउनुभन्दा अगाडि भजन सङ्ग्रहको सङ्ख्या 95लाई नै हामी पढ्नेछौँ। सबैले हामी 1 2 पद गरेर पढ्नेछौँ। एक म पढ्नेछु भने दुई तपाईँले पढ्नुहुनेछ।
Psalm number 95.
Psalm number 95. हुन्छ, परमप्रभुको प्रशंसा र आज्ञाकारिताको गीत भनेर भनिएको छ। हामी सुरु गर्नेछौँ। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ।
धन्यवाद चढाउँदै उहाँको सामुन्ने आउँ, भजन र गीतले उहाँको प्रशंसा गरौँ।
किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथि महाराजा।
उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्।
समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो।
आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ।
किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँको खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने
तिमीहरूले मेरीबामा गरे जस्तै आफ्ना हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएका मस्साहमा गरेका थियौ।
जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे।
हामी एकसाथ पढ्नेछौँ। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ, र मैले भने, के त्यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। हालेलुया, आमेन।
आमेन। परमप्रभुलाई महिमा भएको होस्। यस समय हामी 11 नम्बर, 111 नम्बरको कोरस गाएर परमप्रभुलाई महिमा गर्नेछौँ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्।
मेरो परमेश्वर, मेरो
परमेश्वरको वेदीमा सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
मेरो
सहारा हृदयले, मेरो सहारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई जय जयकार होस्, येशू तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्।
प्रभु धन्यवाद यस समय
धन्यवाद येशू, धन्यवाद येशू।
तपाईँको नामलाई धन्यको भन्दछु, तपाईँलाई जय जयकारको भन्दछु प्रभु, अनि तपाईँको नामलाई उचाल्दछु।
हालेलुया, होसन्ना,
हालेलुया, येशू, हालेलुया,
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 येशू,
हालेलुया, प्रभु धन्यवाद
हालेलुया,
तपाईँको नामलाई धन्यको भन्दछु।
उचाल्दछौँ येशू, तपाईँ उचालिनुहोस्, राजाहरूका राजा, प्रभुहरूका प्रभु, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, तपाईँको महिमा गर्दछु।
येशू, समय हामी तपाईँलाई येशू, प्रभु येशू,
सबै थोक तपाईँद्वारा बनिए प्रभु, बनिएको कुनै पनि थोक तपाईँ बिना बनिएन।
येशू, तपाईँलाई उचाल्दछु, येशू, तपाईँको नामलाई धन्यको भन्दछु।
हालेलुया। येशू, मेरो सारा हृदयले, सारा समझले, सारा शक्तिले, सारा बलले
प्रभु, जे बनिए सबै थोक तपाईँद्वारा बनिएको, नभनिएका कुनै पनि थोक तपाईँद्वारा हामी तपाईँलाई उचाल्दछौँ।
तपाईँको महिमा गर्दछु। येशू,
धन्यवाद।
येशू, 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 हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ।
येशू, धन्यवाद। प्रशंसा साथ
हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्।
आमेन।
आउनुहोस् येशू, राज गर्नुहोस्,
येशू, हालेलुया।
आउनुहोस् येशू, राज गर्नुहोस्।
येशू, धन्यवाद तपाईँलाई। ओ येशू, हालेलुया, प्रभु धन्यवाद।
येशू, हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ।
हामी उचाल्दछौँ, तपाईँको नामलाई धन्यको भन्दछौँ प्रभु। तपाईँको स्तुति होस् प्रभु। हामी तपाईँलाई उचाल्दछौँ प्रभु येशू, धन्यवाद।
हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नु। प्रभु तपाईँको धन्यवाद।
प्रभु धन्यवाद।
हे परमेश्वर,
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
तपाईँको उपस्थितिको घोषणा येशू, येशू,
तपाईँको नामलाई धन्यको भन्दछु प्रभु। तपाईँको उपस्थिति होस् प्रभु हाम्रो वरिपरि तपाईँका शुद्ध दूतहरूको प्रभु धन्यवाद,
प्रभु। हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद, धन्यवाद चढाउ हृदयदेखि धन्यवाद।
धन्यवाद पवित्र परमेश्वर, धन्यवाद।
धन्यवाद।
दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र माना निर्बलले म बलियो छु, धनीले गरिबले, गरिबले म धनी छु,
हालेलुया।
कारण उहाँले गर्नुभयो हाम्रो लागि।
हाम्रो
धन्यवाद,
धन्यवाद,
धन्यवाद।
येशू धन्यवाद।
तपाईँ परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ, मानिसले बनाएका थोकहरूमा होइन प्रभु, र सृष्टि गरेका थोकहरू होइन।
राज गर्नु येशू धन्यवाद।
तपाईँ चाहिँ प्रभु साँचो सर्वेश्वर परमेश्वर, हाम्रो हृदयमा बास गर्नुहुने महान परमेश्वर, धन्यवाद म तपाईँकै महिमा गर्दछु, तपाईँकै प्रशंसा गर्दछु।
तपाईँलाई हामी चाहन्छौँ। म प्रभु तपाईँको अचम्मको सृष्टि छ।
येशू चालिनुहोस्, येशू, येशू मेरो प्रभु, मेरो मुक्तिदाता, उद्धारकर्ता परमेश्वर, मेरो सुरक्षा, मेरो बल, मेरो शक्ति।
धन्यवाद प्रभु, तपाईँलाई तपाईँको महिमा होस्। येशू धन्यवाद। Jesus, hallelujah. Oh, Yeshu, glorify your name, Father, Lord.
O
We worship your holy name, Prabhu.
ओ
येशू धन्यवाद। धन्यवाद
येशू,
येशू, धन्यवाद।
महान परमेश्वर, महान परमेश्वर, हामी तपाईँलाई उचाल्दछौँ येशू।
धन्यवाद।
हामी तपाईँको महिमा गर्दछौँ येशू।
तपाईँको नामलाई धन्यवाद।
हामी तपाईँको प्रशंसा गर्दछौँ येशू।
तपाईँको प्रशंसा।
उचालिनुहोस् येशू,
धन्यवाद येशू।
येशू, हालेलुया, हालेलुया। महान परमेश्वर, तपाईँले सिर्जनु भएको यो असल ठाउँमा तपाईँको महिमा गर्दछौँ र तपाईँको प्रशंसा गर्दछौँ।
येशू धन्यवाद, येशू धन्यवाद।
तपाईँ हामीलाई सुन्नुहुन्छ, तपाईँ हामीसँगै हिँड्नुहुन्छ, तपाईँ हामीसँग बास गर्नुहुन्छ र हृदय तपाईँ चाहनुहुन्छ।
जिउ प्रभु धन्यवाद,
हालेलुया। प्रभु, मेरो सारा अन्तस्करणबाट म तपाईँकै महिमा गर्दछु।
धन्यवाद प्रभु, धन्यवाद परमेश्वर। तपाईँको नामलाई धन्य गर्दछु, तपाईँको उपस्थितिको घोषणा गर्दछु, तपाईँको पवित्र आत्माको उपस्थितिको घोषणा गर्दछु प्रभु। यो ठाउँ प्रभु आजदेखि उपरान्त तपाईँको महिमाको ठाउँ भनेर भनेको छ प्रभु। आजदेखि उपरान्त प्रभु यो तपाईँको घर भनिनेछ प्रभु।
देखिएका ठाउँ, हाम्रा आँखाले देखेका ठाउँहरू प्रभु तपाईँले आफ्ना जातिलाई
धन्यवाद, धन्यवाद प्रभु। हालेलुया, धन्यवाद, धन्यवाद पवित्र परमेश्वर,
अति नै कृपालु, अति नै दयालु, सर्वशक्तिमान, सर्वज्ञानी र अनुग्रहकारी परमेश्वर, प्रेमिलो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनुग्रहकारी प्रभु येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद दिन्छौँ र हाम्रो साथमा रहनुहुने पवित्र आत्मा परमेश्वर, हामी महिमा गर्दछौँ। यो समयमा पवित्र आत्मा परमेश्वर, तपाईँले नै हामीलाई सिकाउनु भएको छ, तपाईँ नै हाम्रो साथमा हुनुहुन्छ र हामीले यो महिमा गर्न पायौँ।
धन्यवाद प्रभु।
यो ठाउँ दिनुभयो, यो वातावरण हामीलाई दिनुभयो र तपाईँको महिमा गर्न हामीले सक्यौँ।
आमेन।
धन्यवाद दिन्छौँ हाम्रा सारा हृदयबाट। तपाईँ परमेश्वरले गर्नुभएको प्रेमको कारण, तपाईँले दिनुभएको आनन्दको कारण, तपाईँले दिनुभएको शान्तिको कारण प्रभु आज हामी यसो धैर्य भएर तपाईँको महिमा गर्न सक्यौँ।
Yes,
यी ठाउँहरूमा तपाईँको महिमा गर्न पायौँ। अब उपरान्त पनि ठाउँहरूले तपाईँको महिमा गर्नेछन्। पहाडहरू तपाईँले बनाउनु भएको, यी बस्तीहरू तपाईँले दिनुभएको, यी मानिसहरू, यी घर परिवारहरूले तपाईँकै महिमा गर्नेछन्। अब उपरान्त तपाईँलाई खोज्नेछन्। धन्यवाद दिन्छौँ प्रभु। सबै महिमा तपाईँलाई दिन्छौँ। हाम्रो बिचमा यी साना नानी बाबुहरू छन्, हामी एकसाथ मिलेर तपाईँको महिमा गर्छौँ।
Amen. Hallelujah.
धन्यवाद दिन्छौँ प्रभु। हामीले यो ठाउँमा आएर चढाएको यो छोटो स्तुति प्रशंसा महिमाले तपाईँलाई स्वर्गसम्म नै सुगन्धित धूप चाहिँ आनन्दित तुल्याएका छन्।
Amen.
अनि तपाईँ हाम्रो बिचमा रहनुभएको छ।
Hallelujah.
तपाईँको वचन अनुसार नै लीला गर्नु जब मेरो नाममा भेला हुन्छ भने म तिमीहरूको माझमा हुनेछु। तपाईँलाई धन्यवाद दिन्छु। यो समय सारा आदर भक्ति प्रशंसा र महिमा तपाईँलाई चढाउँदै जय जयकार गर्दै माग्छु आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
Amen.
ताली बजाइदेऊ। आऊ सबैजना बस्नु, आऊ सबैजना है, यता बस्नु न, कोही यता बस्छ, कोही यता बस्छ, वरिपरि बस्छ है।
हुन्छ, यो समय हामी वचनमा जान्छौँ। वचनको बाइबल दिनमा हाम्रो आदरणीय पास्टर रमण नेपाललाई समय दिन्छु। उहाँलाई हामी ताली बजाएर, ताली बजाएर।
हामी मत्तीको पुस्तक अध्याय 13 हेर्नेछौँ।
हामी मर्कुस 10 अध्यायलाई हेर्नेछौँ है। मर्कुस 10 अध्याय है, सबैजना ध्यान दिनुहोस्। यो चाहिँ बाइबल हो। परमेश्वरले आज के भन्दै हुनुहुन्छ हामी 13बाट पढ्नेछौँ। मर्कुस 10को, मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँकामा ल्याए, तर चेलाहरूले तिनीहरूलाई हकारे। तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई मकहाँमा आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र पस्ने छैन। हामीले विश्वास गरेको परमेश्वर चाहिँ तिमीहरू सानो बालबालिकालाई प्रेम गर्छ, बुझ्यौ? तिमीहरू सानो बालबालिकाहरूलाई, अब यहाँ त बालक मात्रै छ, बालकहरू हो, यसो काममा आओ, यसोलाई आउनु देऊ, म कहाँ नरोक। किन त्यसो भन्नुभयो भने एउटा सानो बालकमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई कुनै पनि छल कपट हुँदैन। उसलाई एकछिन पिट्यो, एकछिन गाली गर्यो, त्यस पछाडि उसले एकछिनमा के हुन्छ, उसले बिर्सिन्छ, फेरि क्षमा दिन्छ। तर अलिक ठुलो भएपछि चाहिँ यसले मलाई हानेको छ, त्यसलाई पनि म हान्छु दिमागमा आइसकेको छ हो। तर यहाँ चाहिँ होइन, परमेश्वरले चाहिँ आज हामीलाई भन्दै हुनुहुन्छ, सानैदेखि हामी ज्ञानी बन्नुपर्छ, परमेश्वरको नजिक आउनुपर्छ। किन परमेश्वरको नजिक आऊ प्रभुले किन बोलाउँदै हुनुहुन्छ त भन्दाखेरि उनीहरूलाई चाहिँ एउटा शिक्षा दिँदै हुनुहुन्छ, क्षमा गर्ने, एकअर्कालाई प्रेम गर्ने, मिलेर बस्ने। अहिले कति मजाले मिलेर बसेको छ पाङ्गोमा, होइन? जहिले यसरी मिलेर बस्ने, एकअर्कालाई सहायता गर्ने, त्यो परमेश्वरले तिमीलाई हामीलाई बोलाउँदै हुनुहुन्छ। आमेन। आज भाइ र मलाई चाहिँ प्रभु यो सन्देश यसरी दिँदै हुनुहुन्छ कि तपाईँ र मेरो हृदय चाहिँ कोही प्रति पनि कठोर हुनुहुन्न, कसैले हामीलाई गलत गर्नु होइन, तर गलत गरे तापनि। किनभने अगाडि परमेश्वरले भन्नुहुन्छ कि राज्यलाई एउटा सानो बालकको जस्तै ग्रहण गर्दैन, त्यसले कदापि त्यसभित्र पस्ने छैन। के भनेको छ भन्दाखेरि साँच्चै म तिमीलाई भन्दैछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन, त्यो कदापि राज्यभित्र पस्ने छैन। भनेपछि हामीले चाहिँ हाम्रो जीवनमा आउने बाधाहरू सबै कुरालाई छोडेर परमेश्वरको राज्यमा चाहिँ एउटा बालक जस्तो, केही नजान्ने जस्तो, हामी जान्ने भयौँ, म यो जान्दछु त्यो जान्दछु भनेर गऱ्यो भने चाहिँ हामीमा घमण्ड आउँछ। त्यो घमण्डले चाहिँ हामी परमेश्वरको राज्यमा पस्न सक्दैनौँ।
Amen.
हामी घमण्डविहीन परमेश्वरको राज्यमा पस्ने छोराछोरी हुनुपर्छ। हालेलुया।
Hallelujah.
यसले परमेश्वरले चाहिँ आज तपाईँ र मलाई आशीर्वाद दिन खोज्नु भएको छ। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो।
Amen.
आमेन।
Hallelujah.
अनि आज हामी बाबुहरूलाई पनि हामी आशीर्वाद दिन्छ, ज्ञानी मान्छे बन्ने, ठुलो मान्छे बन्ने है, र ठुलो मानिस बनेर येशू प्रभुको बारेमा बुझ्ने।
Hallelujah. Hallelujah. Amen.
तिमीहरूले येशू प्रभुलाई चिनेको, येशूको बारेमा नाम सुनेको थियो, आजबाट उहाँलाई बुझ्ने र उहाँको। आमेन। हुन्छ, परमेश्वरको वचन सुनाइ पढाइबाट हामीलाई आशिष मिलेको होस्। विशेष गरी म झलक भाइ र मेरो निम्ति अझै एकपल्ट पढ्न चाहन्छु 29 अध्यायलाई, सरी 10को 29 र 30लाई। येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाबु वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले शतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउनो युगमा अनन्त जीवन। तर धेरै पहिला हुने पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछन्। आमेन। आज तपाईँ र मैले परमेश्वरको राज्यको निम्ति जे जति कुराहरू छोड्छौँ, त्याग्छौँ, तर त्यसलाई चाहिँ कसरी त 100 गुणा बढी प्रभुले गुणा गरेर हामीलाई दिनुहुन्छ।
Hallelujah.
हालेलुया।
Amen. Hallelujah.
आमेन। परमेश्वरले त्यो राज्य राखिदिनु भएको छ। त्यसैले सबै हामी प्रभुको महिमा गरौँ, प्रशंसा दिउँ, उहाँलाई धन्यवाद दिउँ, हामी धन्यवादको प्रार्थना गरौँ। आउनुहोस् हामी घुँडा टेकौँ र उहाँको सामुन्ने प्रार्थना गरौँ। हालेलुया, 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 हालेलुया।
प्रभु येशू, धन्यवाद। समय तपाईँलाई धन्यवाद छ।
महान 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 जीवित परमेश्वर, हामी तपाईँ धन्यवाद दिन्छौँ।
तपाईँको महिमा होस्, तपाईँको
आज यो ठाउँमा साँच्चै तपाईँ परमेश्वरले हामीलाई पठाउनुभयो, हामी आयौँ, तपाईँको महिमा र प्रशंसा गर्न पायौँ। यी साना नानी बाबुहरूको बिचमा पनि तपाईँको बारेमा हामीले सुनाउन पायौँ। सबै आदर, सबै भक्ति, सबै प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ। आजको वचनले भने जस्तो प्रभु, हामी साना बालक झैँ बन्न सकौँ, केही नजान्ने, क्षमा गर्ने, सबै कुरा सहनशीलताको मानिसहरू हामी बन्न सकौँ र तपाईँको राज्यको खातिर हामी सबै कुरा त्यागेर तपाईँमा अघि बढ्न सकौँ। हे परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। भाइ सलकलाई आशिष दिनुहोस्, अभिषेक गर्नुहोस् प्रभु। हामीले छोडेर आएको घर परिवारलाई आशिष दिनुहोस् प्रभु, र सबैको लागि प्रार्थना गर्दछु प्रभु। मेरो परिवारको लागि प्रार्थना गर्छु, मण्डली परिवारको लागि प्रार्थना गर्दछु प्रभु। हामी प्रभुको आज जति पनि घरहरूमा भेट्नेछौँ, भोलि पर्सि जान जानेछौँ, सबै ठाउँमा तपाईँको हस्तक्षेप रहेको छ। धन्यवाद त्यो समयको लागि, तपाईँकै महिमा होस् प्रभु। हाम्रो जीवनमा काम गर्नुहोस्, हामीसँग बोल्नुहोस्, हामीलाई नयाँ कुराहरू देखाइदिनुहोस्, असल दर्शनहरू देखाइदिनुहोस्। तपाईँ हामीसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, हाम्रो हृदयमा बास गर्नुहुने परमेश्वर। तपाईँ चाहिँ मूर्तिहरूमा, मन्दिरहरूमा होइन, मानिसले बनाएका ठाउँहरूमा होइन, घरहरूमा होइन, हो प्रभु, कुनै पनि भवनमा होइन, मानिसको हृदयमा बास गर्नुहुन्छ। तपाईँ परमेश्वर चाहिँ हामीलाई खोज्नुहुन्छ, हामीले तपाईँलाई खोज्दै जानु पर्दैन। साँचो परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको सत्यता प्रकट गर्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वर चाहिँ मृत्युलाई जितेर तेस्रो दिनमा बौरी उठेको परमेश्वर हुनुहुन्छ। त्यसैले हे परमेश्वर, यी सबै कुरो धन्यवाद। सारा आदर, भक्ति, प्रशंसा र महिमा हामी तपाईँलाई धन्यवाद दिँदै, जय जयकार गर्दै माफ प्रार्थना गर्दछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा, सङ्गति र सहभागिता तपाईँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म यहाँ भएका प्रत्येकसँग, प्रार्थना याद गरेकासँग, प्रार्थना गर्न नसकेकासँग र विश्व मण्डलीसँग सदा सर्वदा भइरहेको होस्। आमेन। जय मसीह। जय मसीह। धेरै धेरै आशिष दिनुहोस् है आफ्नो।
भाइ।
Praise the Lord. यहाँहरू सबैजनाले हामीलाई हेरिदिनु भयो, हामीले यसरी सङ्गति गर्न पायौँ। प्रभुको महिमा होस्। हामी सबैजनालाई जय मसीह।
जय मसीह। हामी सबैजनालाई। पानी आएको कारणले अलि हतारिँदै हामी
अब जुका त छिरेका छैन, तिमीहरूलाई जुकाले टोक्दैन?
उनीहरूको टेस्ट गरिसक्यो भने त हाम्रो टेस्ट गर्नु यो ट्याक्क सङ्गति नै सक्यो, वर्षमा पनि पानी पनि आउने भयो। एकछिन एकछिन एकछिन।
परमेश्वरलाई महिमा भएको होस्। हामीले यसरी सेवा सङ्गतिहरू गर्न पायौँ। यो ठाउँमा एकदमै सुन्दर ठाउँ छ। अनि हामीसँग सङ्गति गर्दै गर्दा परमेश्वरले हामीलाई यी बाबुहरूलाई पनि पठाउनु भयो। यसो परिचय लिइहालौँ न है। ल, ठुलो बाबुबाटै, तिम्रो नाम?
अङ्कित विक।
अलि ठुलो स्वरमा आउन।
अङ्कित विक।
अङ्कित विक। तिम्रो नाम?
डम्म विक।
डम्म विक। तिम्रो नाम?
हिमाल विक।
हिमाल विक। तिम्रो नाम?
लक्ष्मण विक।
राजकुमार विक।
लक्ष्मण विक।
लक्ष्मण विक। तिम्रो नाम?
विनोद विक।
विनोद विक। हामीसँग यसरी परमेश्वरले यसरी 5जना भाइ बहिनीहरूलाई पठाउनु भयो। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। आमेन, हालेलुया। बादलहरू, कुहिरो है भाइ, कुहिरो, मैले बादल भने, कुहिरोहरू यसरी उठिरहेको छ मजाले। अह, हामीसँग त पनि आएको हो। आमै, हेर्न सक्नु छ, तलबाट उठेर आइरहेको छ यो। अघि एकदमै खुल्ला थियो, अहिले उठ्दैछ, बढ्दैछ यो। एकदमै असल तरिकाले अगाडि गइरहेको छ। सायद पानी बोकेर जाँदैछ होला यसले, माथि पुगेर पानी पार्ने कुहिरो यही हुनुपर्छ, बादलमा परिणत हुनेछ। Glory to God, amen, hallelujah.